हेलो एन्ड नमस्ते साथीहरू, सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज भने म घुमघामको लागि फिलिपिन्सको मकाटी सिटी आएको छु। मकाटी सिटीमा हाम्रो एकजना मिलनसार दाई हुनुहुन्छ जो मलाई साह्रै नै माया गर्नुहुन्छ हैन। आज उहाँकोमा पाहुना जस्तो भएर पनि आएको छु उहाँलाई भेट्नको लागि। र म यहाँबाट एउटा भिडियो क्लिक गर्दैछु। उहाँ बस्ने ठाउँको नाम के छ भने मकाटीको कोलम बिल्डिङ, आरसिबिसीको अपोजिट साइडमा छ। कोलम बिल्डिङमा छु अहिले म। कोलम बिल्डिङको 7 फ्लोरमा म भिजिट गर्दैछु। 7 फ्लोरमा हेर्न सकिन्छ ब्याकग्राउन्डमा हरियाली नै हरियाली छ। जस्तै हेर्दाखेरि यो ग्राउन्ड फ्लोर नै हो कि जस्तो लाग्ने, तर यो 7 फ्लोरमा छ। 7 फ्लोरमा भएर पनि रुखहरू छ, यता देख्न सकिन्छ, रुखहरू देख्न सकिन्छ। अनि एकदमै जता हेर्दाखेरि यो ग्राउन्ड फ्लोर जस्तो लाग्छ र फेरि यसो सोच्दाखेरि यो आर्टिफिसियल हो कि यो प्लास्टिकको हो कि जस्तो लाग्छ, तर होइन, यो रियल छ, यहाँ रियल छ। अब यहाँको जिम, यहाँको स्विमिङ सबै म घुमघाम गर्नेछु र यहाँहरूलाई देखाउने पनि छु। भिडियो हेर्दै गर्नुहोस् है त। अब हामी खाना खाएर निस्किनेवाला छौँ। दाइले चट्ट पारामा दामी खाना पकाउनु भएको छ। अब खाना खाएर एकछिनमा हामी निस्किन्छौँ यहाँदेखि बाहिर घुम्नको लागि है त। फाइनल्ली म यहाँ आइसकेको छु, दाइसँग भेट भइसकेको छ।
Welcome छ मेरो भाइलाई, welcome छ फिलिपिन्स मेरो कन्डोमा। मेरो के अरे कन्डो भन्दाखेरि अब फेरि नेपालीमा नेगेटिभ जाला।
हजुर।
रुममा, हाम्रो अपार्टमेन्टमा।
कन्डो यो
फिलिपिन्सको शब्द। भाइलाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला है, अनिवार्य है, इन्जोय चाहिँ गर्नुपर्छ।
दाइले आज मलाई यहाँको भिजिट गराउँदै हुनुहुन्छ। दाइको रुम चाहिँ 16 फ्लोरमा छ। यो बिल्डिङ झन्डै 30-35 तलाको होला र अहिले चाहिँ हामी 7 फ्लोरमा छौँ। अघि नै मैले देखाइसकेँ धेरै भिडियोहरू। म अझै पनि यहाँको भिजिट गराउने नै छु। बडो रमाइलो आनन्द आउनेछ, तर के गर्नु, हामी यहाँ बस्न सकिने त्यो औकातको छैन होइन। जस्ट हेर्नको लागि चाहिँ मजा आइरहेछ, मजा आइरहेछ।
One day you will get. होइन, जिम सोच्नु राम्रो कुरा हो, तपाईँले एक दिन सक्सेस हुन्छ, त्यो अवश्य कुरा हो, कुरा हुन्छ। ल welcome छ है हाम्रो जिममा। ल भाइहरूलाई, यो हाम्रो म्याडम, यहाँ म्याडमहरूले एक्सर्साइज गरिरहनु भएको छ। ल हेर्नुहोस्, आउनुहोस्। यो उतातिर पनि मिल्छ, आउनुहोस् यतातिर, आउनु यतातिर। तपाईँहरूले लेगको चेस्टको के के गर्ने सबै चिज।
ल अब म चाहिँ एकछिन यहाँ जिममा अलिकति समय दिनु पर्यो। यो फिटनेस भनेको स्वास्थ्यको लागि एकदम होइन हेल्दी हुन्छ। र अब तपाईँलाई चाहिँ अब मेरो साथीले चाहिँ यसो बाहिरतिर होइन भिजिट गराउनु हुनेछ। अनि फेरि यो जिम चाहिँ अनिवार्य छ अब हामीले, किनभने स्वास्थ्यको लागि चाहिँ एकदमै हेल्दी बनिनको लागि चाहिँ यो परिहार्य नै छ भनौँ न। ल धन्यवाद। अब धेरैभन्दा धेरै चाहिँ पुगोस्। अब म यहाँ मेरो हल्का बडी चाहिँ देखाउन गइरहेको छु, यो अहिले जिम नगरेको अवस्थामा। ल ल यो चाहिँ ल यो मेरो भ्लगमा चाहिँ अब आउनु पऱ्यो। ल कस्तो आइरहेको छ, राम्रो छ नि? ल फिलिपिन्सको एकजना बडीगार्ड नेपाली। ल
जिम हलबाट भिजिट गरेर हामी निस्किसकेका छौँ। अब अब हामी यहाँको चिल्ड्रेन गार्डन हेर्नको लागि जाँदैछौँ होइन।
राम्रो लाग्ने कि है यहाँको हेर्नु न, जहाँ पनि कि एउटा कुनै ठाउँ पनि स्पेस भयो भने हेर्नु न, कुनै पनि ठाउँमा स्पेस भयो भने यहाँ चाहिँ तुरुन्तै के हरियाली, एउटा कुनै फल फुलहरू भयो, एउटा गार्डन चाहिँ तुरुन्तै के एकदम राम्रो, एकदम नेचुरल के एकदम मनपर्ने भ्यू छ कि यहाँ। त्यही नै राम्रो लाग्छ मलाई फिलिपिन्सको मेन भनेको। अनि जता गए पनि हरियाली। हाम्रो नेपालमा अब त्यो कहिले हुने हो होइन, अब यस्तो डेभलप त अब आशा गर्दैछौँ होला कुनै दिनमा राम्रो हाम्रो कुनै पनि अब इन फ्युचरमा चाहिँ नयाँ हाम्रो एउटा टिम लिडर राम्रो आइदिनु भयो भने अवश्य हुन्छ।
अब यो 7 फ्लोरमा आएर पनि यस्तो यो गार्डनहरू देख्न पाइरहेको छौँ। अनि फिलिपिन्सको एउटा कुरा चाहिँ के भनेपछि यहाँ गर्मी चाहिँ अत्याधिक हुन्छ र गर्मी धेरै भए पनि यो गार्डनहरू हरियालीले गर्दा त्यो खालको फिल चाहिँ हुँदैन के।
हरियाली त्यो फिल एकदम हेर्नु न, अब यत्रो माथि 7 फ्लोरमा भयो हरेक चिजमा के कहीँ पनि रोडहरूमा हेर्नुहोस्, हरेक चिज रोडमा गार्डनहरू अनि एउटा रुखहरू होइन जताततै लगाएको अनिवार्य गार्डनहरू, सरसफाइ हेर्नु ल ल हेर्नुहोस् यहाँको विकास।
हजुर हजुर हजुर
तर जे होस् पहिला हामीले चाहिँ सोचेका थिएनौँ कि फिलिपिन्स यस्तो छ भन्ने। सुरुमा चाहिँ म आउने बेलामा चाहिँ मैले यति यहाँको मान्छेहरू त अब प्रायः जसो त अब आउट अफ कन्ट्री जाने, यहाँको मान्छे नेपाली जस्तै जब गर्न भनेपछि आउट अफ कन्ट्री जाने, अनि त्यसपछि नेपाल ए फिलिपिन्स पनि यस्तो डेभलप छ जस्तो लाग्थ्यो।
हजुर
तर आएपछि धेरै धेरै फरक भनौँ न। ल त्यो मैले जुन चाहिँ सोचेको भन्दा 10 गुणा नै धेरै राम्रो रहेछ कि यहाँ चिल्ड्रेन पार्क।
हो। अब हामी चाहिँ चिल्ड्रेन पार्कमा आइसकेका छौँ।
ल
तपाईँ फिलिपिन्सको मकाटीमा बस्न चाहनुहुन्छ भने यो बिल्डिङमा आउनुहोस्, बस्नुहोस्।
हेर्नु
ठुलाको लागि पनि छुट्टै फेसिलिटी छ भने बच्चाहरूको लागि पनि खेल्न, बस्न, घुम्न यही बिल्डिङभित्रै सारा संसार छ कि।
बच्चाको फ्यामिलीको सबै छ देखाइदिनु। सानो मान्छे उता जाने कि उताबाट यसो उताबाट आउनुहोस्, देखाउनुहोस् हरियाली जताततै कलरफुल एकदम राम्रो छ।
जताततै हरियाली। अनि यो टावर 3मा छौँ अहिले।
ल घाम चाहिँ घाम छ है,
हेर्दा ग्राउन्ड फ्लोरमा छौँ जस्तो लाग्ने, तर यो 7 फ्लोर हो। अब तपाईँलाई विश्वास नलाग्न सक्छ, म यहाँदेखि तल रोड देखाइदिन्छु,
यहीँदेखि माथि त्यहीँबाट पनि देखाइदिनु सक्नुहुन्छ।
तल रोड देखाइदिन्छु ल।
अनि हेर्नु न उता बिल्डिङहरू, यहाँबाट आउनु पताउँदैनन् नि मान्छेले यहाँ है। हेर्नु रोड मेन रोडको हो अझै
7 फ्लोरमा आएर ग्राउन्ड फ्लोरको त्यो फिल गर्न पाइरहेछ।
नेचुरल हेर्नु नि त्यसमा चाहिँ सबैको फुलहरू हेर्नु न, एउटा गार्डन
हो, यो ग्रिन फेरि तपाईँहरूले सोचिराख्नु भयो होला यो प्लास्टिकको होइन, यो रियल हो।
यो नेचुरल रियल हो, रियल सबै सबै रियल हो।
यो माटो राखेर माटोमाथि रुखहरू यो।
लिनु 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 लिनु, मलाई पछि सेयर गर्नुहोस्। ल हेर्नुहोस् गार्डनहरू। ल हाम्रो अर्को भाइ नयाँ भाइ, ल
साथी बालेनजी
हाम्रो बालेन शाह, हाम्रो नेपाल यहाँको युगान्डाको बालेन शाह है।
खुसी लाग्छ यहाँ चाहिँ हाम्रो दाजुसँग फर्स्ट मिट भयो, अनि अरू दुईजना दाजु पनि हुनुहुन्छ, तर एकदमै मिलनसार, एकदमै माया गर्नुहुन्छ। हामीले पनि एकदमै माया पाएको छु, जो कि आफ्नै परिवार जस्तै माया पाएको छु। खुसी लाग्छ एकदम अब यो बिरानो ठाउँमा यस्तो मान्छे पाउँदा होइन, एज अ अभिभावक जस्तै फिल गरिरहेको छौँ हामीहरूले। त्यही कारणले गर्दा आज हामीले एउटा लङ मिटिङ नै ल्याएको छौँ हामीले। तपाईँहरू हेर्दै राख्नुहोस्, तपाईँहरूको लागि इन्जोयमेन्ट, एन्टरटेनमेन्ट, दुःख सुख सब यसै भिडियोमा पाइन्छ।
Thank you भाइ, thank you दुइटै बोथ अफ भाइलाई है। अनि मेरो इन्भिटेसनलाई स्वीकारेर आउनुभयो, मेरो एउटा भनौँ न मेरो बोलीलाई स्वीकार्दै मेरो ठाउँमा आउनुभएको छ। ल मेरो भाइहरूले चाहिँ ल मेरो बिल्डिङको यसो मेरो 7 फ्लोरमा जिम, स्विमिङदेखि सबै गार्डनहरू, चिल्ड्रेन पार्कदेखि सबै चाहिँ यसो घुमाउँदै क्रममा भाइहरूले चाहिँ क्लिप लिनुभएको छ। Thank you भाइ, thank you both of you.
Thank you, thank you so much दादा, thank you so much.
चाहिँ हामी चाहिँ सबै युट्युबर छौँ कि। उता बालेन
मेरो चाहिँ बालेनजी भ्लग्स छ, त्यसमा चाहिँ सब्सक्राइब सेयर लाइक गरिदिनु होला। अब उहाँ दाजुको छ,
मेरो चाहिँ निर्मल मगर छ, निर्मल सोमय छ। अनि त्यो युट्युब च्यानलमा चाहिँ म भर्खर नयाँ हो, मलाई त्यति नलेज
माया गरिदिनु होला। उहाँ निर्मल सोमाई छ, माया गर्नु होला। हामी चाहिँ लिङ्क चाहिँ हाम्रो
पछि चाहिँ पछि सिक्दै हो, म पनि नयाँ हो, भाइहरूसँग केही कुराहरू सिक्छु, केही कुराहरू नलेज हुन्छ कि भनेर भाइहरूबाटै सिक्ने हो।
च्यानलको डिस्क्रिप्सनमा राखिदिन्छौँ।
Thank you.
एकदम हामीले नजानेको कुरा दादाबाट र दादाबाट दाजुले नचिन नथाहा पाएको कुराहरू हामीबाट लिनुहुन्छ।
ल हाम्रो
त्यही हो, दाइ भाइ भइसकेपछि माया ममता नलेज सब साँटकाट गर्नुपर्छ।
आज चाहिँ के भनेपछि बिदाको दिन, त्यही माथि दाईहरूको हिजो अस्तिदेखि छुट्टी थियो। आज चाहिँ यसो जमघट गरौँ भनेर आज यसो घुमघामको लागि मकाती सिटी आएको। हामी चाहिँ म बस्ने चाहिँ पाको मनिला हो। आज यसो दाईसँग भेटघाट गरौँ, हाम्रै गाउँठाउँको नजिकको मान्छे हुनुहुन्छ। अनि त्यसपछि मिलनसार यस्तो माया गर्नुहुन्छ। अनि त्यसपछि आइयो, आएर यहाँ उहाँले घुमाउँदै हुनुहुन्छ। यो बिल्डिङ 3 नम्बरको बिल्डिङमा छौँ र दाईको बस्ने अपार्टमेन्टमै पनि यसैमा छ र भरपुर रमाइलो भइरहेको छ। दाईले भिजिट गराइराख्नु भएको छ। भनौँ न कुनै एउटा घुम्नको लागि टाढै गएको जस्तो फिल भइरहेछ क्या। एकै ठाउँमा हामी सबै कुराहरूको त्यो फिल गर्न पाइरहेका छौँ। हामी स्विमिङ पुल, अनि यहाँको पार्कहरू, अनि यहाँको ठुलै मल भिजिट गरेको जस्तो त्यो हुन्छ नि, त्यो खालको भाइब, सबै आनन्दमय वातावरण भइरहेको छ। हामी अझै यहाँको दृश्यहरू देखाउन गइरहेको छौँ। सपोर्ट गर्दै गर्नुहोस्। हामी अझै थुप्रै भिडियोहरू ल्याउने छौँ है त।
ल thank you, subscribe all of you, all of सबैजनाले है। ल लाइक कमेन्ट सब्सक्राइब चाहिँ,
लाइक अनि सब्सक्राइब टङ्ग
बेल चाहिँ घन्टी चाहिँ दबाउनु चाहिँ नछोड्नु।
घन्टी चाहिँ दबाउन नभुल्नु होला नि फेरि।
हस्, thank you.
Balen दादा तपाईँको बालेन हो नि त, मेरै नै होइन।
अब चाहिँ स्विमिङ स्विमिङ हान्ने, अब स्विमिङ है।
कसो पो आयो?
ल।
सिक्नेलाई त कामै छैन, डुब्नेमा त यस्तोमा ठिक हो। तपाईँहरूले सिक्नु भने चाहिँ यस्तो बाटो
मलाई त थाहा छैन, म त समुद्र।